नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ जाल्पा सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ त्यस सम्बन्धी जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो अगाडि जाल्पाको टेक्निकल चार्ट रहेको छ। यो स्टकले चाहिँ 3290 को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि नेपालको बेयर मार्केटमा चाहिँ यो स्टकको प्राइस चाहिँ झरेको थियो र 917सम्म पुगेको थियो र 917मा पुगेको यो स्टकको प्राइस निरन्तर रूपमा बढ्दै गएर चाहिँ 1676सम्मको आफ्नो एउटा स्विङ लगाएको छ भने अहिले चाहिँ 1442को लेभलमा यसको कारोबार भइरहेको छ। यदि वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस गर्ने हो भने 1666मा यसले आफ्नो एउटा स्विङ हाई लगाएको थियो भने त्यसपछि चाहिँ नेप्से झरेसँग यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरिरहेको छ र यो स्टकको प्राइस चाहिँ 1300को आफ्नो सपोर्टको जोनमा चाहिँ आएको थियो र अहिले हेर्ने हो भने केही दिन यसले यो सपोर्टमा चाहिँ केही दिन चाहिँ यो स्टकले यो जोनमा चाहिँ साइडवेज मोमेन्टम देखाएको थियो भने यहाँबाट बढेर चाहिँ अहिले यसको प्राइस चाहिँ 1442को लेभलमा कारोबार गरिरहेको छ र आफ्नो चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्सको जोनमा चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ। यो स्टकमा चाहिँ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 1300को लेभलमा यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ भने यदि यसको प्राइस चाहिँ यो लेभललाई चाहिँ ब्रेकडाउन गरेर झर्छ भने 1076को लेभलसम्म यसको प्राइस आउन सक्छ। तर यो स्टकका लागि चाहिँ 1300को सपोर्टको जोन एकदमै स्ट्रङ भएकाले चाहिँ यो प्राइसले चाहिँ यो जोनलाई चाहिँ ब्रेकडाउन दिन सक्ने सम्भावना कम रहेको देखिन्छ। यो स्टकमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 1500को लेभलमा यसको चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन रहेको छ। त्यसपछि अर्को इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन हेर्ने हो भने त्यसपछि अर्को रेजिस्टेन्स हेर्ने हो भने 2400को लेभलमा चाहिँ यसको अर्को रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने यसमा चाहिँ आरएसआई 62को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ मोमेन्टममा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरेर चाहिँ एमएसिडीमा बाई सिग्नल आएको छ भने हिस्टोग्रामहरू पनि पोजिटिभ एरियामा बनेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ मिडल ब्यान्डभन्दा माथि गएर अहिले चाहिँ अप्पर ब्यान्डमा कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथितिर चाहिँ क्लोजिङ गरिसकेको छ, जसले पनि यो स्टकमा चाहिँ पोजिटिभ सङ्केत गरेको छ। यदि यो स्टकलाई चाहिँ बाइङ गरिसक्नु भएको छ अथवा यो स्टकलाई अहिले पनि होल्डिङ गरिराख्नु भएको छ भने अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न सकिने जस्तो देखिन्छ, किनभने यो स्टकको प्राइसलाई चाहिँ इन्डिकेटर वाइज र प्राइस एक्सन वाइज हेर्ने हो भने चाहिँ स्ट्रङ रहेको देखिएको छ। र यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो 1500को लेभल चाहिँ ब्रेकआउट भएपछि त्यसपछि यसमा चाहिँ नयाँ इन्ट्री लिन सक्नुहुन्छ। यदि यो स्टकको प्राइस चाहिँ यो 1500को लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने यसमा चाहिँ पहिलो टार्गेट 2400को हुनेछ भने दोस्रो टार्गेट भनेको 3290को हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।